र म के भन्न चाहन्छु भनेपछि हामी जति पनि नेपालीहरू चाहिँ हामी चाहिँ विदेश आउँछौँ होइन, खास गरेर हो भने ल हामी चाहिँ नै गाउँदेखि ल हाम्रो एउटा गाउँदेखि काठमाडौँ आउनसम्म सुरुमा ल काठमाडौँ आउनसम्मलाई 20,000 भए पुग्छ है। मतलब 20,000 पनि के को लागि, अब पासपोर्ट बनाउँदा 10,000 होइन, बाँकी बच्छ 10,000। 10,000 मध्येमा हामी चाहिँ एउटा दुर्गमै भएको छ भने ल भाडा आने जाने 2-2 हजार लगाएर 4,000 भाडा भयो, अनि लागेर 6,000 बच्छ। 6,000ले पासपोर्ट आजभोलि छिटै बन्छ हो कि होइन, के भन्छ 10,000 तिरेपछि छिटै बन्छ नि त होइन। अनि त्यस कारणले गर्दा 6,000 रुपियाँले यदि पासपोर्ट 2 दिनमा बनिहाल्ने भए चाहिँ नि 6,000 मध्येमा नि होटलमा 2,000ले ल 3 दिनमा 2,000 रुपियाँले खाना पुग्छ होइन। काठमाडौँ भन्दै महँगो छैन, काठमाडौँमा सस्तो छ खाना, त्यो कहाँ होटल हो के हो जान्नु पऱ्यो होइन, काठमाडौँ भन्ने महँगो छैन। अनि 2,000 भयो अनि 3 दिनको लागि, अनि बाँकी बच्यो अझै 2,000 होइन। अझै त्यो 2,000ले जेबमा बोकेर घरमा समेत फर्काएर लग्न सकिन्छ होइन। यदि अनि त्यो अझै त्यो पासपोर्टलाई 10 दिन बस्नुपर्ने भयो भने ठिकै छ ल लगाइदिउँ 30,000, ल 30,000 बोकेर आउने हो भने 10,000को पासपोर्ट बन्यो, 20,000 भयो। 20,000ले आने जाने भाडादेखि लगाएर काठमाडौँ होटलमा खानेदेखि लगाएर अझै 3-4 हजार बस्छ, त्यो लगेर गयो होइन। ल 30,000 लगाइदिउँ सुरुचोटिमा होइन। अनि त्यो जुन सुरुमा जुन पासपोर्ट बनाउन आउने बेला मेडिकल पनि गरिहालौँ न, गरेर 30,000 रुपियाँले पासपोर्ट मेडिकल काठमाडौँ आने जाने भयो है, भयो होइन। त्यसपछि फेरि अब त्यसपछि लागेर ट्याक्क घर गयो। घर गएपछि फेरि अब त्यो पासपोर्ट निकालिसकेपछि अब जस्तै पासपोर्ट त अब निकालिहाल्यो नि त, 10 दिन बसेर पासपोर्ट अब निकाले या मेन पावरमा या चाहिँ एजेन्टले लगेर बुझाइहाल्यो होइन, घर गइयो। त्यसपछि अब त्यसको।